सुरुमा आजको खास खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 25,000 पुगे फेरि लकडाउन गर्न सरकारलाई सिफारिस गरेको प्रति जनस्वास्थ्य विज्ञहरूले आपत्ति जनाएका छन्। उनीहरूले नेपालमा कोरोना नियन्त्रणका लागि अपनाइएको लकडाउनको मोडेल असफल भइसकेकोले फेरि पनि लकडाउन गर्ने निर्णय उचित नहुने बताएका छन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले 4 महिनासम्म गरिएको लकडाउन र त्यसपछिको निषेधाज्ञाको मोडेल नेपालमा असफल भएकोले त्यसको पुनः प्रयोग कुनै हालतमा उचित नहुने बताउनुभयो। लकडाउन र निषेधाज्ञाले नेपालमा संक्रमणको स्थितिमा कुनै नियन्त्रण लिन नसकेको डाक्टर पाण्डेको दावी छ।
लकडाउन चाहिँ गर्नु हुँदैन। अब किन हुँदैन भने जस्तो हामीले चाहिँ दुईवटा मोडल हेरिसक्यौँ, एउटा चाहिँ 4 महिना लकडाउन गरेको मोडल हेऱ्यौँ, अर्को 3 हप्ता चाहिँ निषेधाज्ञाको मोडल पनि हेऱ्यौँ। र ती दुवै मोडलमा सफल भएन, किनकि ती दुवै मोडल लागू गरेपछि पनि सङ्क्रमितको सङ्ख्या बढ्दै गयो। ती असफल मोडलहरूलाई हामीले फेरि पनि ल्याउन आउँदैन। दैनिक काम गरेर खाने चाहिँ जुन वर्ग छ त्यो वर्ग बेरोजगार भएकाहरू, आफ्नो पेसाबाट विस्थापित भएकाहरू, उनीहरू चाहिँ आफ्नो सानो व्यवसायबाट विस्थापित भएकाहरू, उनीहरूले एउटा चाहिँ वैकल्पिक बाटो समाएका छन् अहिले। उनीहरूले एउटा रोजगारी एउटा चाहिँ सानो पेसा सुरु भएको छ। र अब पनि हामीले फेरि लकडाउन गरिदिने भने के हुन्छ भने उनीहरूलाई चाहिँ कम्प्लिटली उनीहरू चाहिँ निराश हुन जान्छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले अब चाहिँ लकडाउन गर्नु हुँदैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही दिनअघि 25,000 सक्रिय संक्रमित पुगे फेरि लकडाउन गर्न सरकारलाई सुझाव दिएको थियो। तर जनस्वास्थ्यविद पाण्डेले फेरि पनि लकडाउन गरिनु भनेको निम्न आय भएका व्यक्तिहरूलाई भोकै पार्नु बाहेक अरू केही नहुने तर्क राख्नुभयो। उहाँले अब जनस्वास्थ्य मापदण्डको कडा पालनासँगै मानिसहरूको दैनिकी सञ्चालन हुन दिनुपर्ने बताउनुभयो। आर्थिक अवस्था विपन्न भएकाहरूलाई मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री निशुल्क प्रदान गर्दै जनस्वास्थ्य मापदण्ड पालना नगर्नेहरूलाई कडा कारवाहीको मोडेलमा जानुपर्ने डाक्टर पाण्डेको सुझाव छ।
जनस्वास्थ्य मापदण्डमा कडाइ गर्ने, जरिमाना पनि व्यवस्था गर्ने, जस्तो विदेशमा गरिरहेको छन् जरिमाना व्यवस्था, निम्न आय भएकाहरूलाई मास्क साबुन सेनिटाइजर चाहिँ बाँडिदिने, त्यसपछि गएर चाहिँ जसले लापरवाही गर्छ उनीहरूलाई चाहिँ कडा फाइनको व्यवस्था गर्ने, भित्री बस्तीहरूमा, गल्लीहरूमा, चोकहरूमा चाहिँ सुरक्षाकर्मीको चाहिँ निरन्तर 24 घन्टा गस्तीको चाहिँ व्यवस्था गर्ने र हरेक कुराहरूमा जनस्वास्थ्य मापदण्ड कायम नभएसम्म केही पनि चलाउन नदिने। त्यसरी चाहिँ हामीले गऱ्यौँ भने चाहिँ यो सङ्क्रमण पनि घट्दै जान्छ र हाम्रो काम पनि हुँदै जान्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीहरूले अब चाहिँ जनस्वास्थ्य मापदण्ड कडाइ गर्ने, तर चाहिँ लकडाउन चाहिँ नगर्ने, त्यो मोडलहरू पनि जानुपर्छ।
नेपालमा अहिले दिनहुँ औसत 1500को हाराहारीमा कोरोना संक्रमित हुनेहरूको संख्या औपचारिक रूपमा बढ्ने गरेको छ भने सोही संख्यामा संक्रमणमुक्त भइरहेका छन्। तर PCR परीक्षण गराउन चाहनेहरूको संख्या भने उच्च रहेको टेकु अस्पताल अगाडि बिहान 3 बजेदेखि नै लाग्ने गरेको भिडले देखाउँछ। सरकारले परीक्षणको दायरा बढाए सक्रिय संक्रमितको संख्या 25,000 पुग्न समय लाग्ने छैन। तर स्वास्थ्य मन्त्रालयले PCR परीक्षणका लागि दबाब नदिन आग्रह गरेको छ। काठमाडौँमा बाहिरी जिल्लाबाट आउनेहरूलाई PCR परीक्षण रिपोर्ट देखाएर मात्रै कोठामा छिर्न दिइएको प्रति दुःख व्यक्त गर्दै मन्त्रालयले मानवीयता देखाउन घरधनीहरूलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अप्ठ्यारो परिस्थितिमा मानवीयता नगुमाउन सबैमा आग्रह गर्नुभयो।
यो अप्ठ्यारो परिस्थितिमा सबैमा मानवता नगुमाउनु हुन हार्दिक अनुरोध समेत गर्दछौँ। कोठामा बस्ने हरेक मानिस तपाईको परिवारका सदस्य जस्तै हुन्। सधैँ पैसा तिरेर तपाईको गर्जो टार्ने व्यक्तिलाई पराईको व्यवहार नगर्नु हुन समेत हार्दिक अनुरोध गर्दछु। उहाँहरूले 5 दिन नपुगी PCR जाँच गरेर आएको रिपोर्टले तपाई र तपाईको परिवार नै जोखिममा रहने हुँदा आफ्नो घरमा बस्ने भाडावालहरूलाई यात्रा गरेर आएको 2 हप्तासम्म आफ्नै घरमा एक्लै बस्ने वातावरणको सिर्जना गरिदिनु हुन विनम्र अनुरोध छ। रिपोर्ट ल्याएर मात्रै कोठा खोल्न दिने वा काम गर्न जाँदा पनि काम गर्न नदिएको, आफ्नै खर्चमा PCR परीक्षण गर्न बाध्य बनाइएको तथा राति राति झरीमा रुच्दै भिज्दै परीक्षणको पर्खाइमा झेल्नु परेका समस्याप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अत्यन्त दुखी छ।
अहिले काठमाडौँका घरधनीहरूले PCR परीक्षण रिपोर्ट नभई दैलोभित्र छिर्न नदिएका कारण पनि मानिसहरू दिनभर झरीमा रुच्दै PCR परीक्षणका लागि लाइनमा बस्नु परेको हृदय विदारक दृश्य टेकु अस्पताल परिसरमा देखिन्छ। तर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले कुनै लक्षण नभई PCR परीक्षण गर्न नपर्ने भएकोले त्यसरी लाइनमा नलाग्न आग्रह गर्नुभयो। उहाँले सरकारको मापदण्डमा परे निशुल्क परीक्षण गर्न चिकित्सकहरू घरमै पनि पुग्ने भएकोले आत्तिन नहुने बताउनुभयो।
हामी सबैसँग निजी ल्याबमा PCR जाँच गर्दा तिर्नुपर्ने शुल्क उपलब्ध नहुन पनि सक्छ। त्यसकारण टेकु बाहेक उपत्यकाभित्र वीर अस्पताल, टिचिङ अस्पताल र पाटन अस्पतालमा पनि निशुल्क PCR जाँच गर्न पाइन्छ। यदि तपाई नेपाल सरकारले PCR को परीक्षणको दायरामा पर्नुभयो भने बिना शुल्क यसरी परीक्षण गराउन पाउने 26वटा प्रयोगशालाहरू देशभरि छन्। त्यसकारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यहाँहरूलाई बुझेर मात्र ल्याब परीक्षण गराउन जान र अनावश्यक दुःख नपाउन र जोखिम नबढाउन अनुरोध गर्दछ।
कोरोना प्रभावित विश्वका थुप्रै मुलुकहरूले लकडाउन हटाएर जनस्वास्थ्य मापदण्डको कडा पालनामा ध्यान दिएका छन्। नेपालमा पनि सोही मोडेल अपनाउनु पर्ने सुझाव विज्ञहरूको छ। तर नजिकिँदै गरेको दशैं लगायतका महान चाडपर्वका बेला मानिसहरूको आवागमन बढ्ने भएकोले कोरोना संक्रमणको जोखिम पनि बढ्न सक्ने चिन्ता थपिएको छ। त्यसैले जनस्वास्थ्य मापदण्डको पालनामा सरकारले कडाई गर्न आवश्यक छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेपालमा आज थप 1207 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल कोरोना संक्रमितको संख्या 71,821 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 4 सहित 8 जनाको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 20 र 74 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै भक्तपुरका 88 र ललितपुरका 76 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यसैगरी सप्तरीका 63, मकवानपुरका 74, रूपन्देहीका 72 र कैलालीका 30 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 467 पुगेको छ। आइसोलेसनमा 18,341 जना र क्वारेन्टिनमा 6,331 जना रहेका छन्। यसैबीच प्रधानमन्त्रीका निजी चिकित्सक एवं त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान IOM की डिन डाक्टर दिव्या सिंह शाहलाई कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि उहाँले PCR टेस्टका लागि स्वाब दिनुभएको थियो। आज रिपोर्ट पोजिटिभ आएको र होम आइसोलेसनमा बसेको डाक्टर सिंहले जानकारी दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कोभिड-19को जोखिम कायमै रहेकाले केही समय विद्यालय खोल्न भन्दा वैकल्पिक सिकाइ प्रणालीलाई प्राथमिकता दिन आग्रह गर्नुभएको छ। कतिपय जिल्लाका विद्यालयले अहिले सामाजिक दूरी कायम गरी प्रत्यक्ष सिकाइ पनि आरम्भ गरिसकेका छन्। शिक्षा पत्रकार समाजले आज आयोजना गरेको वैकल्पिक सिकाइको कार्यान्वयनमा सञ्चार माध्यमको भूमिका विषयक भर्चुअल छलफलमा उहाँले शिक्षालयमा संक्रमण देखिएमा त्यसलाई नियन्त्रण गर्न कठिनाई हुने भएकाले हाललाई सूचना सञ्चार र प्रविधिको प्रयोगमा आधारित वैकल्पिक प्रणालीमा जोड दिन आग्रह गर्नुभएको छ। गृहमन्त्री रामबहादुर थापाले सीमाको सुरक्षा सुरक्षाकर्मीबाट भन्दा स्थानीय बासिन्दाबाट प्रभावकारी रूपमा गर्न सकिने बताउनु भएको छ। दार्चुलाको खलङ्गामा आयोजित पत्रकार सम्मेलनमा उहाँले सीमाको सुरक्षा सरकारले मात्र नभई सीमा क्षेत्रका नागरिकले अझ राम्रोसँग गर्न सक्ने बताउनु भएको हो। प्रभावकारी सञ्चार सुविधाका लागि थप टेलिफोन लाइन जडान गरिने समेत उहाँको भनाइ छ। कोरोना संक्रमणको दर कम हुँदै गएपछि सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष प्याकेज ल्याउने भएको छ। आज राजधानीमा आयोजित एक कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विगत 6 महिनादेखि ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले विशेष प्याकेज ल्याउने तयारी गरेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले वर्तमान सरकार बोल्ने नभई काम गर्ने सरकार भएको बताउनु भएको छ। आज बीबी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरको वार्षिक उत्सवको अवसरमा जुम प्रविधिबाट सम्बोधन गर्दै उहाँले कोभिड-19बाट जनताको ज्यान बचाउन सरकार लागि परेको बताउनु भएको छ। मन्त्री ढकालले नारामा जनतालाई भुलाउने नभई सेवा प्रदान गरी सरकारको उपस्थिति देखाउँदै आएको पनि दावी गर्नुभएको छ। अनुशासन उल्लङ्घन गरेको कसुरमा अफ्रिकाको कंगोमा खटिएको नेपाली सेनाका अधिकृत र जवानमाथि छानबिन सुरु गरिएको छ। शान्ति स्थापनार्थ खटिएको गढमा सैनिक आचरण र मर्यादा विपरीत कार्य भएको घटनामा सेनाले कोर्ट अफ इन्क्वायरी सुरु गरेको थियो। घटना छानबिनको लागि ज्येष्ठ सेनानीको नेतृत्वमा छानबिन थालिएको सैनिक जनसम्पर्क तथा निर्देशनालयले जनाएको छ।
चिकित्सा शिक्षा क्षेत्रको आमूल सुधारका लागि भन्दै 19औं पटक सत्याग्रहमा रहनुभएका डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा आज पनि गरिएको प्रदर्शनमा सहभागी करिब 2 दर्जन प्रदर्शनकारीलाई प्रहरीले पक्राउ पनि गरेको छ। यसैबीच विभत्स हत्या गरिएकी बझाङकी 12 वर्षीय बालिका सम्झना कामीको न्यायको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। संयुक्त दलित युवा संघर्ष समितिको आयोजनामा काठमाडौँको माइतीघरमा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले सम्झना सहित देशभरि भएका बलात्कारका घटनामा संलग्न दोषीहरूको पहिचान गरी पक्राउ गरेर कानूनी कारवाही गर्न माग गरेका छन्। कोभिड-19 विश्वव्यापी संक्रमणबाट उत्पन्न असहज परिस्थितिले विदेशमा अप्ठ्यारोमा परेका 76,967 जना नेपाली स्वदेश फर्किएका छन्। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीका अनुसार बिहिबारसम्म जहाज मार्फत 32 मुलुकबाट उक्त संख्यामा नागरिक मुलुक फर्केका हुन्। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सबै नागरिकले सरकारलाई सहयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। आज साधना कला केन्द्रले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सबै जनताको सहयोग भए मात्रै सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी काम गर्न सक्ने बताउनुभयो। पाकिस्तानको लागि नेपालका पूर्व राजदूत पुष्करमान सिंह राजभण्डारीको निधन भएको छ। उहाँको गैराती निधन भएको परिवारले जनाएको छ। ललित आयोगका संस्थापक अध्यक्ष समेत रहनुभएका राजभण्डारीले 1971देखि 2006सम्म परराष्ट्र सेवामा रहनुभएको थियो। राष्ट्रसङ्घका विभिन्न गोष्ठी र सम्मेलनमा नेपालको प्रतिनिधित्व समेत गर्नुभएका उहाँलाई गोर्खा दक्षिण बाहुबाट सम्मानित गरिएको थियो। गण्डकी प्रदेशमा प्रहरीले जाहेरी दरखास्त वा सूचना दर्ता गर्न इन्कार गरेको अवस्थामा पीडित पक्षले मुख्य न्यायाधिवक्ताको कार्यालयमा उजुरी दिन पाउने प्रस्ताव गरिएको छ। गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले यस्तो व्यवस्था गरेको हो। दफा 19को 2 मा उजुरी मानसिक देखिएमा मुख्य न्यायाधिवक्ताको कार्यालयले सम्बन्धित प्रहरी कार्यालयलाई जाहेरी दरखास्त वा सूचना दर्ता गरी आवश्यक कारबाही चलाउन निर्देशन दिन सक्ने व्यवस्था गरेको छ। चीनले यस वर्षको अन्त्यसम्ममा कम्तीमा 61 करोड कोभिड-19 विरुद्धको खोप उत्पादन गर्ने दावी गरेको छ। चीनमा उत्पादित खोप आम जनताको पहुँचका लागि सस्तो हुने चिनिया अधिकारीहरूको भनाइरहेको छ। र स्पेनिस लालिगा फुटबलमा आज साबिक विजेता रियल माड्रिडले रियल बेटिससँग प्रतिस्पर्धा गर्दैछ। माड्रिडले सिजनको दोस्रो खेलमा बेटिससँग उसैको मैदानमा खेल्न लागेको हो। दुई टिमबीचको खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ।